फेरि पनि जानकारी दिन चाहन्छु, तपाईँहरू कोही आफ्नो साथीभाइ अथवा आफ्नो नानीहरू लिएर आउनुभएको छ भने कृपया सबैजना साथमा बसिदिनु होला। एकजना सानो बाबु, उहाँको नाम पनि उहाँले प्रष्ट भन्न सकिरहनु भएको छैन। सो जो पनि उहाँको प्यारेन्ट्स रहनु भएको छ, प्लिज आएर तपाईँको नानीलाई लिइदिनुको लागि फेरि पनि हामी अनुरोध गर्न चाहन्छौँ। र यसै गरिकन यो भनौँ माहौल एकदमै रमाइलोसँगले भइरहेको क्रममा चाहिँ आफ्नो नानी बाबुहरूलाई चाहिँ एकदमै सुरक्षित राख्नुहोला। र फेरि पनि जो जता पनि रहनुभएको छ, फेरि पनि सबैजनाले स्टेजतिर हेरिदिन अनुरोध गर्न चाहन्छौँ। यो बाबु, उहाँको नाम पनि उहाँलाई प्रष्ट भन्न आइरहेको छैन। सो फेरि पनि जानकारी दिनेछौँ, उहाँको प्यारेन्ट्स जता पनि हुनुहुन्छ ब्याक स्टेजमा आइदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। ओके, र यसै गरी अबको पालीमा चाहिँ रमाइलो क्रमलाई हामी फेरि पनि अघि बढ्न चाहन्छौँ। र अब एक खास प्रस्तुतिको लागि हामी तयार रहेका छौँ। अन्तिम साँझ, अन्तिम प्रस्तुति र पहिलो एउटा निकै रमाइलो गानाको साँझमा अब हामी निम्त्याउनेछौँ स्वप्न एन्ड the एस्टर्सको अबको पालीमा रमाइलो प्रस्तुति हामी तपाईँमाझ राख्न एकदमै तयार रहनेछौँ र भाइबलाई एकदमै मजासँगले जोड्न पनि हामी तयार रहेका छौँ। र आज यो माहौल एकदमै क्रेजी भएको छ र यसै गरी हामी दशौँ साँझसम्म रहिरहँदाखेरि चाहिँ भनौँ यो साँझमा तपाईँ सबैजनाले एकदमै माया साथ दिनुभएको छ र भनौँ हामी दुवैजना होस्टलाई चाहिँ भनौँ यति लामो समयसम्म तपाईँले सुनेर साथ दिनुभएको छ। हामी फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आज अन्तिम साँझसम्म आइराख्दा पनि तपाईँ सबैजनाको साथ त्यही अनुसारको रहेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विराट ट्रेड एक्सपोले गरिराख्दाखेरि चाहिँ तपाईँले हाम्रो मोरङ उद्योग व्यापार सङ्घले चाहिँ एउटा निकै मजाको स्टार्टअप पनि ल्याएको थियो, जसको नाम चाहिँ हरेक बिजनेसहरूले चाहिँ स्टार्टअप बिजनेस भन्ने गर्न पाउँछ भनेर एउटा निकै मजाको एउटा प्लेटफर्म ल्याउनु भएको थियो। र त्यो कतिको फ्रुटफुल छ छैन मलाई त एक्ज्याक्टली थाहा छैन, तर सपना देख्नेहरूलाई चाहिँ धेरै प्रोत्साहन दिइरहेको छ मोरङ उद्योग व्यापार सङ्घले र त्यो मध्ये एकजना म पनि रहेको हो। र 4 वर्ष अगाडि विराटनगर आउँदा पनि म पनि यही कहीँ भिडमै थिएँ र अहिले चाहिँ अब यही माहौललाई चाहिँ एकदमै त्यही अनुसार हेरिराख्दाखेरि चाहिँ यो स्टेजसम्म म पनि आएको छु र यो निकै मजासँगले चाहिँ धन्यवाद दिन चाहन्छु मोरङ उद्योग व्यापार सङ्घले, जसले चाहिँ सपना देख्नेहरूलाई चाहिँ एउटा प्लेटफर्म पनि दिएको छ। एकचोटि जोरदार ताली हाम्रो आयोजक मोरङ उद्योग व्यापार सङ्घको लागि। अबको पालीमा हामी रमाइलोको लागि जोडिनेछौँ, जहाँनिर चाहिँ हामी निम्त्याउनेछौँ आजको एउटा निकै रमाइलो ब्यान्ड, जसले चाहिँ भनौँ सबैजनाको चाहिँ मन मुटुमा बस्न सफल रहेको छ। तर आजको प्रिमियरको यो निकै मजाको गाना पनि हामी तपाईँमा आज एकदम राख्न तयार रहनेछौँ। को कोले तपाईँले यदि प्रिमियरमा सुनिरहनु भएको छ भने चाहिँ टिजर आउट भएको थियो, टिजरमा को कोले सुन्नुभयो गाना? ओके, गानाको बोल के छ त? तपाईँहरू स्वप्न एन्ड the एस्टर्सको लागि यत्रो जोसको साथ आउनुभएको छ। सो म 3, 2, 1 भन्छु, उहाँहरू ब्याक स्टेजमा रेडी हुनुभएको छ। तपाईँले एकै स्वर एकै आवाजमा भन्ने है त। अलराइट, उहाँको नयाँ गाना कुन हो त? स्वप्न एन्ड the asters, स्वप्न सुमन एकदमै मजासँगले ब्याक स्टेजमा आउनुभएको छ। विराटनगरको जोस कतिको छ भनेर खोज्नु हुँदैछ। अनि ब्याक स्टेजसम्म आवाज आएन भन्दा चाहिँ हामीलाई अलिकति निकै दुःख लाग्यो। So one more time, here we go. Alright, ladies and gentlemen, हाम्रो स्वप्न सुमनको नयाँ गाना कुन हो त? ओके, र अबको पालीमा हामी तयार रहनेछौँ यो माहौलको लागि। र यसै गरी अहिलेको लागि चाहिँ एउटा अन्तिम प्रस्तुति राख्नेछौँ हाम्रो डान्स स्टुडियोबाट। र अबको पालीमा एउटा फ्री स्टाइल हामी तपाईँमा राख्न तयार रहेका छौँ। र हाम्रो विभिन्न आर्टिस्टहरू, पूर्वाञ्चलको एकदमै चर्चित डान्सरहरूलाई चाहिँ यो स्टेजमा हामी राख्न एकदमै तयार रहेका छौँ। And for the final time एकचोटि जोरदार ताली उहाँहरूलाई विराटनगर।